ओहो, 5 मात्रै बजाएर छ, मेरो काम 6 बजेबाट, अब पुग्न आधी घन्टामा पुगिन्छ, 5:25तिर उठेर अन्तिम ट्रेनमा 5:28को ट्रेन चढ्नु पर्यो भनेर सुत्नुभयो भने तपाईँले चाहिँ ट्रेन पाउनुहुन्न। किनभने आज 12 तारिकबाट चाहिँ अस्ट्रेलियाको रेल ट्राम र बस युनियन आरटिबियुले चाहिँ एउटा चाहिँ इन्डस्ट्रियल एक्सन अथवा औद्योगिक कार्य अथवा चाहिँ एक प्रकारको आन्दोलन गर्ने भनेर चाहिँ पहिले चाहिँ उनीहरूले सूचना निकालिसकेको थियो। र आज जुन हुने भनेको आन्दोलन चाहिँ सरकार पक्षसँग, सरकारको विभिन्न प्रदेशका निकायहरूसँग र जसले चाहिँ तलब भत्ता लगायतका चाहिँ 24 घन्टा रेल सेवाहरू खुल्न पर्ने जुन आरटिबियुको माग छ, जसले सुन्ने र जसले यो समाधान गर्छ ती निकायहरूमा चाहिँ छलफल गर्दै वार्ता गर्दै फेरि 48 घन्टाको लागि यो आन्दोलन टरेको छ। अथवा 48 घन्टा अथवा अब आउने शुक्रबारसम्ममा पनि फेरि सम्झौता नभयो भने आरटिबियुले रेलहरू स्लो चलाउने अथवा गाडीहरू के के छ उनीहरूको सङ्गठनमा त्यसलाई सुस्तरी चलाउने, कतिपयलाई क्यान्सल गर्ने र निश्चित चाहिँ सेवा मात्रै प्रदान गर्ने, पूर्ण रूपमा चाहिँ यिनीहरूले रोक नलगाउने, तर एकदमै इमर्जेन्सी केसहरूका केसहरूमा अथवा एकदमै कम मात्रामा मात्रै रेल गाडीहरू चाहिँ चलाउने भनेर चाहिँ आरटिबियुले घोषणा समेत गरिसकेको छ। अब फेरि विकेन्ड आयो अथवा चाहिँ शुक्रबार शनिबार आयो, आइतबार आयो भने फेरि टाउको दुखाइ अस्ट्रेलियामा रेल चल्ने कि नचल्ने, विशेष गरी सिडनीमा होइन। सिडनीमा ठुलो जमात छ अस्ट्रेलियाकै, मलाई लाग्छ ठुलो जमात सिडनीमा छ र सिडनीको जमातलाई जहिले पनि विकेन्डको यो समस्या छ। र यदि 48 घन्टा अथवा शुक्रबार बेलुकासम्म पनि यो समस्या समाधान नभएमा हामी पूर्ण रूपमा चाहिँ फेरि हडतालमा उत्रिनेछौँ अथवा इन्डस्ट्रियल एक्सनमा उत्रिने छौँ भनेर चाहिँ आरटिबियुका पदाधिकारीहरूले विभिन्न निकाय अथवा विभिन्न सञ्चार माध्यमहरूमा बताइसक्नु भएको छ। र आजको लागि जुन भनिएको थियो आन्दोलन त्यो टरेको छ। तपाईँ आज ढुक्कका साथ सुत्नुहोला, भोलि जुन समयमा ट्रेन जान्थ्यो त्यही समयमा भोलि जान्छ, पर्सि पनि बिहानसम्म जान्छ। तर पर्सि बेलुका शुक्रबार 16 तारिकबाट भने के हुन्छ त्यसको लागि हामीलाई फलो गर्नुहोला, त्यसको अपडेट पनि दिनेछौँ। र अस्ट्रेलियाका विभिन्न घटना तथा सूचनाको लागि हामीलाई फलो गर्न नबिर्सनुहोला, प्रोफाइल भ्यू गरेर मात्रै नछोड्नुहोला, किनभने तपाईँले यस्ता महत्त्वपूर्ण सूचनाहरू तपाईँले छुटाउन सक्नुहुन्छ प्रोफाइल मात्रै भ्यू गर्नुभयो भने। त्यसको लागि हामीलाई फलो गर्नुपर्छ। हरेक सूचना र हर पलको सूचना हामी तपाईँलाई दिन तत्पर र तयार छौँ, तर तपाईँले तपाईँको मायाले एक लाइक र फलो गर्न नबिर्सनुहोला। हस्, धन्यवाद, नमस्कार।